गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुदेव महेश्वर गुरु साक्षात् परम ब्रह्म तस्मै श्री गुरुवे नमः। सुप्रभात, नमस्कार दर्शकबिन, ज्योतिष दर्शन कार्यक्रमको पर्खाइमा बस्नुभएका स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा ज्योतिष दर्शन कार्यक्रम हार्दिक स्वागत गर्दछ। ज्योतिष दर्शन कार्यक्रम हरेक दिन बिहान 6 बजेदेखि 7 बजेसम्म यो टेलिभिजनबाट प्रसारण हुने गर्दछ। तपाईहरु पनि आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश, विदेश, सरकारी जागिर, सन्तान, हानि नोक्सानी, व्यापार व्यवसाय, जुनसुकै विधि पद्धति, ग्रह दशा, नक्षत्र, कर्णभेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने सम्पर्क राख्न सक्नुहुन्छ। जहाँको फोन नम्बर 0145 87 641। यो टेलिभिजन स्टुडियो बिहान 6 बजेदेखि 7 बजेसम्म। यस्तै सम्बन्धित गुरुसँग भिजिट गर्न चाहनुहुन्छ, आफ्ना दिन दशा, ग्रह, नक्षत्र, कर्णभेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र चाबेल चोक, सम्बन्धित गुरुको फोन नम्बर 9868163536 मा सम्पर्क राख्न सक्नुहुन्छ। यस्तै 4 नम्बर, 5 नम्बर, 6 नम्बर, 7 नम्बरका दर्शकवृन्दहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेत, सम्बन्धित गुरुको फोन नम्बर 9869936650 मा सम्पर्क राख्न सक्नुहुन्छ। हाम्रा आदरणीय दर्शकवृन्दहरूको जीवनमा भएगरेका विभिन्न गतिविधि, घटनाक्रम तथा भविष्यको बारेमा जानकारी दिने उद्देश्यले यो कार्यक्रम सञ्चालन गरिएको हो। तपाईहरू पनि जो कोहीको बारेमा विगत, वर्तमान, भविष्य, स्वदेश, विदेश, सरकारी जागिर, सन्तान, हानि नोक्सान, व्यापार व्यवसाय, जुनसुकै विधि पद्धति, ग्रह दशा, नक्षत्र, कर्णभेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने सम्पर्क राख्न सक्नुहुन्छ। बिहान 6 बजेदेखि 7 बजेसम्म। अन्य समयमा सम्बन्धित गुरुको व्हाट्सएप, भाइबर, इमो, बोतिम, मेसेन्जरमा फोन गरेर जन्म, साल, महिना, गते, समय टिपाएर जानकारी लिन सक्नुहुन्छ। यस्तै पौराणिक समयअनुसार बिहिबारलाई बृहस्पतिको ग्रहको बार पनि भनिन्छ भने ऋषिहरूले पुराण अनुसार कर्मद ऋषिको तेर्सो छोरी श्रद्धाको विवाह अङ्गिरका ऋषिको साथमा भएको थियो। यसरी अङ्गिरा ऋषिको साथमा भएको थियो र उनको गर्भबाट बृहस्पतिको जन्म भएको हो भनेर पुराण अनुसार उल्लेख गरिएको छ। र बृहस्पति देवताहरूका पनि गुरु हुन् र गुरुका पनि गुरु हुन्छन् भनिएको छ। र नवग्रह मण्डलमा यिनको पद भनेको राष्ट्रपति राजा पद चाहिँ सूर्य ग्रहले लिन्छ भने राजाकारक ग्रह सूर्य मानिन्छ भने राष्ट्रपति प्रधानमन्त्री पदको पद ब्रह्माण्डमा बृहस्पति ग्रहको हुन्छ। आकाशमण्डलमा मङ्गल ग्रह वा माथि 2 लाख योजना माथि बृहस्पति ग्रह बस्छन् र वक्र चलेमा यो एक राशिमा 1 वर्ष 28 दिन 13 महिना रहन्छ। आधुनिक विद्वान अनुसार बृहस्पति ग्रह पृथ्वीबाट लगभग 3670 6वटा 0 मिलको दूरीमा ब्रह्माण्डमा रहेको छ र यो ग्रह आकाशमा सबैभन्दा ठुलो ग्रह मण्डलमा मानिन्छ। सूर्य भनेका तारा पुञ्ज मानिन्छ। यसले लगभग 12 वर्ष 1 महिना, 1 वर्ष 1 महिना 13 महिना एउटा राशिमा बसेर परिभ्रमण वक्री मार्गी चलिरहन्छ। गुरु ग्रहलाई गुरुका पनि गुरु मानिन्छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो,
हेलो गुरुजी नमस्कार।
नमस्कार हजुर, भन्नुहोस् कसको बारेमा होला?
आफ्नै बारेमा गुरुजी।
हजुर, जन्ममिति बताउनुहोस् त।
2058 साल
हजुर,
2 महिना 17 गते
2 महिना 17 गते, समय भन्नुहोस् त।
दिउँसो 2:30 बजे।
दिउँसो 2:30 बजे। जन्म जिल्ला कहाँ होला?
जन्म जिल्ला भारत।
भारत, इन्डिया।
हजुर।
अनि यो नेपालमा कन्भर्ट गरेको हो कि इन्डियाकै टाइम हो?
हजुर हजुर, कन्भर्ट गरेको।
ल ठिक छ। अनि अब बुधबारको जन्म सिंह राशि आउँछ के अरे होइन?
हजुर गुरुजी।
के हो नाम? टेक कुमारी हो कि टिका हो कि टाबाट हो?
मिना हो गुरुजी नाम त।
ममामीबाट?
हजुर गुरुजी।
ठिकै छ, गुरुले ममामीबाट राख्नुभयो होला। अब तपाईँको जे भए पनि सिंह राशि हो के अरे। अब तपाईँ जन्मेको बुधबारको जन्म है त।
हजुर गुरुजी।
अब तपाईँको भाग्य उदय त भइसक्यो त हजुर। 16 वर्षदेखि 22 वर्षमा जागिर खानु, बिहा गर्नु, विदेश पुग्नु भन्छ। अलि सरकारी जागिर ढिलो हुन्छ। अब केही टेक्निकल शिक्षक पढेर लाइसेन्स लिनुभएको छ, मेडिकल पढेर लाइसेन्स लिनुभएको छ भने त थायी जागिर हुन्छ, नत्र अस्थायी जागिर खाने।
भन्छ। थाई जागिरमा समस्या, तपाईँको भाग्य उदय त भइसक्यो त, तपाईँले सानोतिनो जब गर्नुपर्ने हो, क्यार्नु आहा।
जब गरियो गुरुजी पहिला, अहिले त केही पनि छैन।
अब तपाईँको भाग्य उदय ढिलो हुन्छ, विवाह भए पनि सन्तान हुन ढिलो, थाई जागिर हुन ढिलो, थाई जागिर भए प्रमोसन हुन ढिलो, विदेश गएर बसे विदेशी नागरिक हुन ढिलो। कति वर्ष जब गर्नुभयो? 1 वर्ष 1.5 वर्ष?
हजुर गुरुजी 2 वर्ष भएको।
केमा गर्नुभयो?
एफएममा।
अब विदेश जाने कुण्डली हो, विदेश जानुहुन्न?
खै गुरुजी केही सुरसारै छैन।
अनि बिहेको लगन पनि चल्या त क्यार्नु नि हो त।
बिहे त भइसक्यो गुरुजी।
कति वर्षमा? 16 वर्षदेखि 22-24 मा सन्तान भयो कि नै त?
20 वर्षमा भयो गुरुजी, नानी छिन् एउटा।
अनि 20 वर्षमा बिहा गरेपछि अनि छोरा होला नि त, बुढाको पनि त जागिर थाहै हुन गाह्रो हुन्छ, भएपछि पुलिस आर्मी हुन्छ, क्यार्नु आहा।
विदेशतिर हुनुभएको।
त्यही हो, जागिर सागिर छैन, ग्रह शान्ति स्वस्ति गर्ने, नराम्रो ग्रह चलेको बेला बिहा गर्नुभएको छ, बुढा विदेश, अब थाहै जागिर छैन, भए पनि पुलिस आर्मी हुने छोड्ने भन्छ, विदेश हुनुहुन्छ, अलि नराम्रो ग्रह चलेकोलाई बिहा गर्नुभयो रहेछ, विदेश जाने कुण्डली हो, लाग्नुहोस् विदेशतिर जानुहुन्न?
खै गुरुजी केही सुरसारै छैन अहिलेसम्म।
कहाँ बस्नुभएको छ तपाईँ? काठमाडौँ हुनुहुन्छ कि कहाँ?
चितवन गुरुजी।
ल ठिक छ, यो टेलिभिजन हेर्दै गर्नुहोस्। उहाँले भन्नुहुन्छ 2058 साल 2 महिना 17 गते बुधबार परेको छ। पूर्व फाल्गुनी नक्षत्र दोस्रो चरण टाबाट नाम उठेको छ। पूर्व फाल्गुनी नक्षत्र दोस्रो चरण टाबाट नाम उठेको छ। राशिमा सिंह राशि छ। अब ममा मीबाट टटा टीबाट नाम आउँछ। अब गुरुले मबाट राख्नुभयो, ठिकै छ। तपाईँको लग्न स्थानमा कुनै ग्रह छैन, दोस्रो स्थानमा छैन, तेर्सो स्थान मङ्गल छ। तेर्सो स्थान मङ्गलले आफूभन्दा पछाडि भाइ बहिनी आउन ढिलो हुन्छ, बहिनी आउने भाइ आयो भने ढिलो आउने, भाइ आयो भने भाइलाई केही अवरोध गर्छ भनेको छ। चौथो स्थान केतु, दशौं स्थानमा राहु, 8 या 12 भन्दा मात्रै पढ्न दिँदैन, मिहिनेत गरेर पढ्यो भने डाक्टर बनाउँछ। एसएलसी 11 12 ब्याचलरमा पढाइ ब्रेक पनि हुनसक्छ, ब्याक पनि लाग्न सक्छ, ब्याक लागेर फेरि दिनुपर्छ फर्स्ट इयर सेकेन्ड इयरतिर, थर्ड इयर फोर्थ इयर दिँदाखेरि भनेको छ। पञ्चम छैटौँमा कुनै ग्रह छैन। सप्तम स्थानमा शुक्र छ। सप्तम स्थानको शुक्रले अथाह धन सम्पत्ति दिन्छ, राजा समानकै बन्छ, काठमाडौँ आएर बस्नुपर्छ। सप्तम स्थानको उच्चको शुक्रले डाक्टर पढ भन्छ, नर्स पढ भन्छ, नर्स पढ्नुपर्ने। अष्टमा कुनै ग्रह छैन। भाग्य स्थानमा सूर्य, 16 वर्षदेखि 22 वर्ष 24 वर्षमा जागिर खानु, बिहा गर्नु, विदेश जानु, अब यो सबै भ्याइसक्नुभयो, के बाँकी छ त? छैन। भाग्यस्थानको बृहस्पतिले 16 वर्षदेखि 22 वर्षमा, सूर्यले 22 देखि 24 वर्षमा बिहा गर्नु, जागिर खानु। भाग्यमा बृहस्पति र सूर्यले वकिल न्यायाधीश बनाउँछ, डाक्टर बनाउँछ भनेको छ। भाग्यस्थानमा शनि र बृहस्पतिले विवादै विवाद हुन्छ। सूर्य र शनिले सूर्य ग्रहण हुन्छ, सरकारी जागिर हुँदैन, भए पनि पिन्सिङ पाक्न दिँदैन, भाग्यमा ग्रहण दोष। दशौं स्थानमा बुध छ, bank manager, CO, accountant, auditor बनाउँछ। राहु र बुध जड योग, पढाइ रोकिन्छ। 11मा कुनै ग्रह छैन। 12औं स्थानमा चन्द्रमा छ। 12औं स्थानको चन्द्रमाले विदेशी डलर कमाइ हुन्छ भनेको छ। बुढाले कमाउने, पठाउने, खेलाउने, खाने, बस्ने, अब के गर्ने त? तपाईँले 13 वर्षदेखि 21 वर्षमा नराम्रो ग्रह चलेको बेला बिहा गर्नुभयो। यो नराम्रो ग्रह चलेको बेला बिहा गरेपछि तपाईँको पुत्र हुन गाह्रो हुने, बुढासँग सँगै जान नदिने, बुढा विदेश आफू नेपाल, आफू विदेश बुढा नेपाल, एक ठाउँमा विपरीत, बुढासँग अलि कुरोकानी नमिल्ने। अहिले त तपाईँलाई बृहस्पति ग्रह चलेको छ। बृहस्पति ग्रह चल्यो भने घर बनाउनु, जग्गा किन्नु, पुत्र प्राप्ति हुनु, बाइक गाडी वाहन किन्नु भन्छ। वाहन भनेको सवारी साधन। अहिले बृहस्पति ग्रह चलेको छ। अहिले त बृहस्पति ग्रह चले मिठो मिठो खाने, घरमा बस्ने भन्छ। अब तपाईँ 27 वर्षदेखि 31 वर्षमा हुँदैन अब यसरी बसेर म केही गर्छु भन्नुहुन्छ। अहिले बृहस्पति ग्रह चले आनन्दको जीवन बित्छ, स्वर्ण लाभ, गरगहना किन्नु, घर बनाउनु, जग्गा किन्नु, घरका डेकोरेसन चेन्ज गर्नु, पुत्र प्राप्ति हुनु भनेको यो सबै कुरा हुन्छ भनौँ गुरुले। तर ग्रहले तपाईँलाई भन्नुहुन्छ किन भएन त भन्नुहुन्छ। होइन, तपाईँको किन भएन त भन्दाखेरि भाग्यमा सूर्यसँग शनि मिसो, सूर्य ग्रहण भयो, सरकारी जागिर भयो। बृहस्पतिसँग शनि बस्यो, जे काम गर्दा पनि विवाद आउने भयो। दशौं स्थानमा राहुसँग बुध बस्यो, जड्यो, ढिला सुस्ती। चौथो स्थान केतु, दशौं स्थानको राहुले धन सम्पत्ति अर्काले खाने, नराम्रो ग्रह चलेलाई बिहा गर्ने। अब पुत्र नभएर छोरी, छोरी भएर धन सम्पत्ति अर्काले खाने हो कि छोरा पनि भए छोरी पनि भए घर जग्गा जमिन धन सम्पत्ति छ, कसैले लगेर खाइदिने, ब्याङ्कमा ऋण लाग्ने हो, त्यो आफै जान्नु होला। त्यसो भएर तपाईँले 13 वर्षदेखि 21 वर्षमा बिहा गर्ने ग्रह होइन, सङ्कटा ग्रह चलेको बेला बिहा गर्नुभयो। अब यो नराम्रो ग्रह चलेको बेला बिहा गरेपछि हामीले के भन्यौँ, तपाईँको बुढाको जागिर छैन थाहै, त्यति छ भने पुलिस आर्मी, नत्र विदेश गएको अस्थायी जागिर भएको केटो हुनुपर्छ भने। त्यसो भएर अब यहाँ हेराइसकेपछि नराम्रो ग्रह चलाएलाई बिहा गरेको रहेछु मैले, छोरा हुन गाह्रो हुने रहेछ, जागिर नहिन्छ, अब अवरोध त्यो कुरो हो त होइन। अब यसको समस्या समाधान र सोलुसनतिर जानु पर्यो कि मान्छे।
अब कोही मान्छेले हेराउँछ, कोही मान्छेले हराएपछि लौ यस्तो रहेछ उस्तो रहेछ, मैले त बिहा गरेको छु, म त बिग्रिएँ भन्छ, त्यो होइन। अब यसको विधि र पद्धति र उपाय के छ त? तपाईँलाई त नराम्रो ग्रह चलो, सरलाई राम्रो ग्रह चल्या होला, तपाईँको आफ्नो बुढाबुढीको हेराउने, ग्रह शान्ति स्वस्ति गर्ने। अब विदेश त तपाईँ विदेशी नागरिक भइसक्नुभयो त, इन्डियामा जन्मेर नेपालमा आएर नेपालको नागरिकता लिएपछि विदेशी नागरिक भयो कि नै? हो। त्यसो भए यो चिना कुण्डली विदेशी नागरिक हुने कुण्डली हो, भइसक्नुभयो। अझै पनि तपाईँ America, Australia, Canada, UK, Japan कुनै कुनै देश जान सक्नुहुन्छ। त्यसो भएर अहिले बृहस्पति ग्रह चलेको छ, 27 वर्षदेखि 31 वर्षमा जानुहुन्छ। अहिले तपाईँ 58ले 24-25 वर्षको हुनुभयो। अहिले 25 वर्षको भइसकेपछि अब 17 गते बर्थडे पनि रहेछ। त्यसो भएको कारणले त्यो अब आफूले विचार गर्नुहोस्, मनन गर्नुहोस्। आज अब 13 गते भइगयो, 14 गते, 15, 16, 17 हो। त्यसो भएको कारणले त्यो अब आफूले विचार गर्नु। यस्तै हो दर्शक, हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै विभिन्न समय पद्धति, दिन, दशा, ग्रह, नक्षत्र, कणभेदहरू हुन्छ। एउटा ग्रहको परिचय र एउटा ग्रहको चिनारी र एउटा ग्रहको अध्ययन गर्न एकजना मान्छेलाई 6 महिना 1 वर्ष लाग्छ। जस्तो बृहस्पति ग्रहको बारेमा जानकारी लिनको लागि नै 6 महिना 1 वर्ष लाग्छ। बृहस्पति ग्रहका पर्यायवाचक नामहरू छन्। बृहस्पति ग्रहका कतिवटा नामले चिनिन्छ भन्दा गुरु भनिन्छ, आर्गीपति भनिन्छ, धिसम भनिन्छ भनेपछि आङ्गिरस भनिन्छ, त्रिवक्रमपति भनिन्छ, जीव भनिन्छ। जीव भनेको पनि बृहस्पति ग्रह हो र सुराधिप पनि बृहस्पति ग्रह हो भने देवमन्त्री पनि बृहस्पति ग्रह हो र विबुध पनि बृहस्पति ग्रह हो। पति गुरु भनेको पनि बृहस्पति ग्रह हो। बृहस्पति र सूरी पनि भनिन्छ भने सूर्य पनि भनिन्छ, ग्रह राज्य भनी पनि भनिन्छ र अङ्गिर पनि भनिन्छ, प्राका फुल पनि भनिन्छ, अमरु भनिन्छ। यति नामले यो बृहस्पति ग्रहलाई पुकार गरिन्छ। र त्यहाँ चिनाको कुण्डलीमा अथवा तपाईँको किताबमा पढ्दाखेरि भृगु जीव भनेको छ। भृगु भनेको के हो भन्छ कतिले, भृगु भनेको शुक्र ग्रह, जीव भनेको बृहस्पति ग्रह हो। जीवन पद्धतिमा कस्तो कर्म गराउने भन्ने कुरा बृहस्पति ग्रहको हुन्छ भने भाग्य कस्तो गराउने भन्ने खेल बुध ग्रहको हुन्छ। त्यसो भएर नक्षत्र छन्। अब यो बृहस्पति ग्रहका तीनवटा नक्षत्र छन्, जस्तो उत्तर फाल्गुनी, पुनर्वसु र पूर्वभाद्रा नक्षत्र छ। यी बृहस्पति ग्रहका नक्षत्र हुन्। विशाखा पनि नक्षत्रमा रहेको गुरुले शुभ फल दिन्छ। जस्तो तपाईँको विशाखा नक्षत्रमा बृहस्पति ग्रह छ, पूर्वभाद्रामा छ र पुनर्वसुमा उत्तर फाल्गुनी, यी चारवटा नक्षत्रमा बृहस्पति बस्यो भने के हुन्छ त? शुभ फल दिन्छ नक्षत्रमा यसले। अब आद्रा, स्वाति, शतभिषा नक्षत्रमा रहेको गुरुले अशुभ फलहरू दिन्छ। यो बृहस्पति ग्रह ती नक्षत्रमा बस्यो भने अशुभ फल दिन्छ। लग्नमा रहेको बृहस्पतिले 1 लाख 1 करोड दोष भए पनि निवारण गरिदिनेछ भनेको छ। जस्तो चाहिँ वृश्चिक राशि नभएर धनु राशि, मीन राशिमा र कर्कट राशिमा लग्नमा बृहस्पति बस्यो, अरू ग्रह कुनै पनि केन्द्रपति पनि छैनन्, केही पनि छैनन् भने बृहस्पति ग्रह लग्नमा कर्कट राशिमा बसेर उच्चको भयो अथवा धनु राशिमा, मकर राशिमा हो कि मीन राशिमा भएर बस्यो भने 1 लाख दोष भए पनि उसले निवारण गरिदिन्छ, हटाइदिन्छ, कसैलाई केही गर्न दिँदैन। 9 ग्रहहरूमा बृहस्पति सबैभन्दा राम्रो ग्रह मानिन्छ र बृहस्पति राम्रो भएमा त्यस्ता व्यक्तिहरूलाई धन सम्पत्ति र मान सम्मान, छोराछोरीको पूर्ण सुख सुविधा मिल्छ। यो बृहस्पति ग्रहको then हो। धनमा पनि, इज्जतमा पनि, पदमा पनि, प्रतिष्ठामा पनि, सन्तानमा पनि यो बृहस्पति ग्रहको भूमिका हुन्छ। ज्ञानका कुरामा पनि, शास्त्रका कुरामा पनि, विज्ञानमा पनि, कानुनमा पनि बृहस्पति ग्रहको ब्याङ्कका क्षेत्रतिर पनि बढी प्रभाव पर्छ। त्यसो भएर बृहस्पति ग्रह बलियो भएको व्यक्तिको शरीर मोटो हुन्छ, आँखाहरू पहेँला हुन्छन्, बुद्धिमान हुन्छ, गौँ गोरो वर्णको हुन्छ र व्यक्तिमा गुणवानले भरिएको हुन्छ भनेको छ। र आकाशमा पुरुष प्रकृतिको ग्रह हो बृहस्पति ग्रह। ब्रह्माण्डमा बौद्धिक हिसाबले मात्र विशेष भएमा शरीरको आकारहरू प्रकारहरू पनि मिलेको हुन्छ, कुनैको शरीर मिलेको हुन्छ, यो बृहस्पति ग्रहको then हुन्छ। र ठुलो अग्लो ठिक्कको शरीर भएको, एकदम हाइट भएर हात खुट्टा सबै मिलेको यो बृहस्पति ग्रहको then हो।
जस्तो कोही मान्छे 6 फिट छ र उसको हात खुट्टा शरीर ठिक्क मोटो मिलेको छ भने यो बृहस्पति ग्रह बलियो छ यसको भन्ने कुरो बुझिन्छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै यसको रूप रङ्ग भनेको पहेँलो हुन्छ, बिहिबारको दिन बढी शक्तिशाली हुन्छ। यी मिठान्न प्रकारका भोजनहरूमा बृहस्पति ग्रहको भूमिका बढी हुन्छ र व्याकरण र वेद वेदान्त र शास्त्रमा, ऋग्वेद र ज्योतिष शास्त्रमा र विज्ञानमा, साइन्समा बृहस्पति ग्रहको भूमिका बढी हुन्छ र यी सबै शास्त्रको विज्ञ बनाउने काम चाहिँ बृहस्पति ग्रहको then हुन्छ। तपाईँको बृहस्पति ग्रह राम्रो भने मानिस विद्वान बन्छ, चन्द्रमा बृहस्पति बसो भने वैज्ञानिक बन्छ, अथाह धन सम्पत्ति दिन्छ। यी ग्रहको खेल हुन्छ। यो धातुहरू पनि ग्रहबाटै हेर्ने गरिन्छ। जस्तो बृहस्पति ग्रहले धातुका काँसहरूका चिजहरू, धातुबाट बनेका सामग्रीहरूमा बृहस्पति ग्रहको प्रभाव हुन्छ। त्यसो भएर हामीले खाना खाँदाखेरि काँसका थालहरूमा खान्छौँ नि, त्यसमा बृहस्पति ग्रहको भूमिका बढी हुन्छ। त्यसो भएर रोगका कीटाणुहरू कम हुन्छ। त्यसो भएर काँसका भाँडाहरू प्रयोग गर्नु, तामाका भाँडाहरू प्रयोग गर्ने कारणै त्यही। भित्र तामाको लेपन लगाएर बनाइएको जगहरू र बाहिर स्टिलको जगहरू बनाइएको के हुन्छ, राम्रो हुन्छ। किन भन्दा भित्र तामाको भाँडा हुन्छ, बाहिरतिर स्टिलको लेपन लगाइएका जगहरू हुन्छन्। किनभने पखाल्दा धोइ पखाली गर्दा स्टिलको भाँडाहरूमा सर्लक्क फोहोर मैलाहरू जान्छ भने तामामा धेरै टाइम लाग्छ। त्यसो भएर यस्ता भाँडाहरू युज गर्नुको लागि शुभ मानिन्छ तामाका, काँसका। त्यसो भएर हामी कति घरमा अहिले प्रायः जसोको घरमा काँस र तामाका भाँडाहरू युज गर्छौँ। तर अब नहुने मान्छेले त प्लास्टिक पनि युज गर्नु पर्यो। त्यसो भएर यी विधि पद्धति हुन्छ। हामीले जहिले पनि अब स्टिलको भाँडोमा अथवा फिकुसको प्रयोग गर्छौँ। फलामको भाँडामा खाना बनाएर, तरकारीहरू बनाएर खानु, दालहरू बनाएर खानु, आइरन प्राप्त हुन्छ। तपाईँको हड्डी नसाहरू दुख्छ, ढाडहरूमा त्यो आइरनहरू कम भयो भने मानिसलाई हड्डी नसाको समस्या आउँछ, गोली गाँठाहरू, शरीरहरू दुख्ने, अल्छीपना बढी हुन्छ। त्यस कारणको लागि तपाईँहरूले दालहरू पकाइसकेपछि कुकरमा दालहरू पकाउनुहोस्, त्यसपछि फलामको भाँडामा झानेर राख्नुहोस् अनि खानुहोस्। त्यसमा आइरन प्राप्त हुन्छ, शरीरमा पाउने तत्त्वहरू प्राप्त हुन्छ फलामको भाँडामा। त्यसो भएको कारणले तामाको भाँडाको पानी खाने, काँसको भाँडामा खाना खाने गर्नुपर्छ। र तपाईँको त अहिले त हामी प्लास्टिकको जारहरू मात्रै प्रयोग भइरहेको छ होइन गाउँघरमा। त्यसलाई पनि जान्न तरिका जानेपछि सजिलो छ। जारहरूमा पानी राखो, एउटा जग बनाओ, तामाको जगमा ट्याक्क पानी भरेर ट्याक्क खाने बेलामा ट्याक्क राखेर अनि 2-4 घन्टा अथवा बेलुका साँझमा तामाको जगमा राखो, बिहान उठेर गिलासमा च्याट्ट खान सकियो। यी विधि पद्धति हुन्। त्यसो भएर अहिले त अब पियर काँस पाउन गाह्रै हुन्छ, मिस्कोट हुन्छ, त्यसमा पनि केही चत्तो चाहिँ हुन्छ। जस्तो दुधमा पानी मिसाए पनि के हुन्छ त, दुधको क्वालिटी केही हुन्छ, केही क्वालिटी घट्ने मात्रै हो। यसरी प्रयोग गर्न सकिन्छ। यो बृहस्पति ग्रहले चाहिँ ऋतुमा हेमन्त ऋतु, शिशिर ऋतु हेर्छ। अब यो रुचिमा मधुर रुचि, बाणी बोलीमा मिठास आउँछ र कसै कसैको मतमा यसमा भिन्नता ल्याइदिन्छ। र बृहस्पति ग्रहले त्यस्तो ठाउँमा बसेको मान्छे जेलको यात्रा पनि हुन्छ। अब राम्रोमा त्यति राम्रो छ भने अब नराम्रोमा जेलको यात्रा, जेल बस्ने ग्रह पनि बृहस्पति हो। भाग्य उदय बृहस्पतिले 16 वर्षदेखि 22 वर्षमा, अलिकति ढिलो भयो भने 24मा, र फेरि अर्कोचोटि भाग्य उदय कहिले गराउँछ बृहस्पति ग्रहले? भाग्य उदय दुईचोटि, 16 वर्षदेखि 22 वर्ष, 24 वर्षमा, 42देखि 44, 38देखि 42 यिनमा भाग्य उदय गराइदिन्छ यो बृहस्पति ग्रहले। अब बृहस्पति ग्रह कहाँ बसेपछि छिटो भाग्य उदय हुन्छ भन्ने कुरा हो, त्यसमा हुन्छ। भाग्यमा बसेको बृहस्पतिले 16 वर्षदेखि 22 वर्ष 24 वर्षमा सुनिश्चित मानिसलाई प्रगतिको बाटोमा लैजान्छ। तर प्रगतिको बाटोमा त लग्यो, तर तपाईँलाई अवरोध आयो, किन आयो भन्ने कुरो बुझ्नुपर्छ कि। जस्तो यहाँभन्दा अगाडि हेराउनु भयो एकजना म्याडमले, भाग्यमा बृहस्पति बस्यो, 16 वर्षदेखि 22 वर्ष 24 वर्षमा जागिर खानु, बिहा गर्नु, सन्तान हुनु, जागिर पनि खानुभयो, बिहा पनि गर्नुभयो, छोरी भइन्, बुढा विदेश छन्।
अब उहाँलाई अमेरिका पनि पुर्याइदिने भयो त भएन नि। भाग्यमा सूर्यग्रहण थियो, शनि बृहस्पति विवादी दिएको थियो, त्यो शान्ति गर्नुपर्ने। 21 वर्षपछि बिहा गरे जागिर भएको केटो विदेश गएको पर्ने। त्यसो भएर के छ त भन्दा 16 वर्षदेखि 22 वर्षमा जसरी पनि ग्रहले त उहाँलाई फल दिन बाध्य बनायो। के गराइदियो त भने बिहा गराउने हो कि सन्तान दिने हो कि अस्थायी जागिर दिने हो कि थायी जागिर दिने हो कि व्यापार गराइदिने हो कि विदेश पुर्याइदिने हो कि, त्यो ग्रहले सुनिश्चित गराएरै छाड्छ, तर हामी बुझ्दैनौँ। अब विदेश जान खोज्नु भएको थियो, भिसा रिचेक गराइदिने हो कि, भाग्यको बृहस्पतिले तपाईँ अब बृहस्पति ग्रह भाग्यमा बसो, तपाईँलाई राहु चलोस् चाहे शनि चलोस्, तपाईँ 21 वर्ष 22 वर्ष 24 वर्षमा विदेश जान खोजेर भिसा रिचेक हुने हो कि, त्यो ग्रहले सुनिश्चित फल दिन्छ, हामीलाई थाहा हुँदैन। हामीले के कुरा बुझ्नुपर्छ ज्योतिषी अध्ययनमा भन्दाखेरिमा कोही मान्छे बिरामी भयो, उसलाई ज्वरो आयो, ज्वरो आएपछि सिटामोल खाएपछि ज्वरो ठिक हुन्छ भन्ने कुरा हामीलाई थाहा छ, हामी औषधि किनेर खान्छौँ। तर त्यो सिटामोल केबाट बनेको हो, कसरी बनेको हो, केले के के मिलेर बनेको भनेर हामी अध्ययन गर्न सक्छौँ त? सक्दैनौँ नि। हो यस्तै ग्रहको विधि पनि त्यस्तै हो, तपाईँहरूलाई थाहा हुँदैन। ग्रहले कहिल्यै पनि मानिसलाई छल गर्दैन, ग्रहले सुनिश्चित मार्गमा लैजान खोजेको हुन्छ। तर बिग्रियो भनेपछि तपाईँको चिनाउ कुण्डलीमा मेरो चिनाउ कुण्डलीमा केही गडबड छ है, मेरा कामहरू बाधा परे भन्ने कुरो हुन्छ। र यी औँसी तिथि परेका मान्छेले धेरैचोटि प्रयास गरेपछि काम सफल हुन्छ, नत्र भने यिनी मान्छेहरूलाई ठुलो ठुलो समस्या बाधा आउँछ, तर पार पनि हुन्छ। हो त्यसो भएर मान्छेले के हुन्छ, हरेस खानु हुँदैन जीवनमा। यो जीवन भनेको त पृथ्वीमा हामी 2 दिनको लागि हो कि, एक दिन जन्मिने एक दिन मर्ने हो। यो 2-4 दिनको लागि पाहुना भएर पृथ्वीमा बसेको यो जीवन अमर छैन। कस्ता कस्ता सिमेन्टी फलामले बनेका गाडी घर जग्गा जमिन त कहिले कसको हातमा कहिले कसको हातमा कहिले कहाँ कहिले कहाँ पुग्छन् भने जीवन अमर त छैन। तर जीवनलाई सही सदुपयोग गर्न सिक्नुपर्छ। यस्तै गरेर दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै गरेर दर्शक हामी छोटो विज्ञापनपछि तपाईँहरूसँग पुनः प्रसारण जोडिन्छौँ। तपाईँहरू पनि टेलिफोनमा नित्य निरन्तर प्रयास गर्नुहोस्।
के तपाईँ ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने काठमाडौँ उपत्यकाका दर्शकहरूले न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र काठमाडौँ महानगरपालिका 7 कुमारी गालमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी शिवराज गौतम। सम्पर्क 9861163536। यो टेलिभिजन मार्फत सम्पर्क गर्न 01 45 87 641। के तपाईँ ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका दर्शकहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेतमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी आदित्यराज उपाध्याय। सम्बन्धित गुरुको सम्पर्क फोन नम्बर 9868936650। के तपाईँ ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने काठमाडौँ उपत्यकाका दर्शकहरूले न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र काठमाडौँ महानगरपालिका 7 कुमारी गालमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी शिवराज गौतम। सम्पर्क 9861163536। यो टेलिभिजन मार्फत सम्पर्क गर्न 01 45 87 641। के तपाईँ ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका दर्शकहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेतमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी आदित्यराज उपाध्याय। सम्बन्धित गुरुको सम्पर्क फोन नम्बर 9868936650।
यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै यो बृहस्पति ग्रहले लोक मानिसको मृत्यु जन्म भयो कुन लोकबाट आएको हो अथवा मृत्यु भइसकेपछि कुन लोकमा जान्छ भन्ने कुरा लोकको बारेमा पनि अध्ययन गराइदिन्छ। तपाईँहरूको चिनाको कुण्डलीमा ब्राह्मण, वैश्य, क्षेत्री, शूद्र यी चार जाति छन्। चार जाति भइसकेपछि लोकको बारेमा पनि अध्ययन गर्छ।
अब लोक हुन्छन्, स्वर्गलोक हुन्छ, कुन लोकमा जाने त? मान्छे त मृत्यु भयो, स्वर्गलोकमा गयो कि भन्ने कुरा पनि हुन्छ। कहाँ गयो त, कुन लोक भयो त? त्यो लोकको बारेमा पनि जानकारी गराउँछ। र बृहस्पति ग्रहलाई देवतामा स्वर्गका अधिपति इन्द्रका यसका मन्त्री बृहस्पति हुन् ब्रह्माण्डमा। इन्द्रका रत्नमा यो पोखराज भन्ने रत्न हुन्छ र यो पोखराज रत्न तपाईको चिनाको कुण्डलीमा, कुण्डली राशि जुनसुकै भए पनि तपाईको वृख, कन्या, तुला, मकर लग्न जसको हुन्छ त्यसलाई पुष्पराज पोखराज धारण गर्नु उचित छैन। किन? तपाईको कन्या लग्नबाट चिना सुरु भयो, तुला लग्नबाट सुरु भएछ, वृख लग्नबाट, मकर लग्नबाट सुरु भएछ भने तपाईलाई बृहस्पति धारण गर्नु सुप्दैन। तपाईको वृश्चिक लग्न धनु लग्नबाट सुरु छ, मिथुन, कर्कट, सिंह, कुम्भ, मीन लग्न, मेष लग्नबाट सुरु छ भने तपाईले पुखराज धारण गर्नु, बृहस्पतिसँग राहु केतु मिलो, शनि मिलो भने पुष्पराज धारण गर्नु अति उत्तम मानिन्छ। विधि पद्धति यस्तो छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागतम। हेलो
हजुर
हजुर, नमस्कार हजुर।
नमस्ते हजुर।
ल भन्नुहोस्, कसको बारेमा, जन्ममिति बताउनुहोस्।
2065 साउन 25 गते हजुर।
65 श्रावण 25 गते, समय भन्नुहोस् त।
बिहान 11 बजेर 8 मिनट जाँदा।
11 बजेर 8 मिनट। जन्म जिल्ला कहाँ होला?
कास्की हजुर।
65 भनेपछि त अहिले 15 वर्ष, 16, 17, 18 वर्षको हुन लाउनु भयो कि?
हजुर।
अब 4 महिना 25 गते 18 पुगेर 19 मा लाग्नुहुन्छ होइन त?
हजुर।
अनि यहाँ त शनिबारको जन्म तुला राशि आउँछ त।
हजुर हो नि हजुर।
अनि बाबु हुनुहुन्छ कि नानी?
नानी हजुर।
ल अब नानीको मेडिकल क्षेत्रतिर IT engineer nurse पढ्नुपर्छ, अमेरिका अस्ट्रेलिया पुग्नुपर्छ भन्छ, के गर्नुहुन्छ?
हजुर अहिले त्यही एमबिबिएसको तयारी गर्दैछ हजुर।
एकदम डाक्टर पढ्ने कुण्डली हो, मैले भन्ने डाक्टर एमबिबिएस डाक्टर पढ्ने, राष्ट्रपति योग छ। अब ग्रह शान्ति गर्नुहुन्छ भने स्कलरसिप छात्रवृत्तिमा पनि पाइएला, नत्र भने अलि सूर्यग्रहण रहेछ के अरे। ल यो हो टेलिभिजन हेर्दै गरौँ है त।
हजुर। हस् हजुर हस्।
उहाँले भन्नुभएको छ 2065 साल 4 महिना 25 गते शनिबार परेको छ। विशाखा नक्षत्र दोस्रो चरण तुबाट नाम उठेको छ। विशाखा नक्षत्र दोस्रो चरण तुबाट नाम उठेको छ। राशिमा तपाईँको तुला राशि छ। अब यो नानीको के छ त भन्दाखेरिमा साउनको महिना जन्मिनु भयो, विशाखा नक्षत्र पर्यो। यो विशाखा नक्षत्रले दुःख कष्ट दिन्छ। देवर भएको घरमा जेठाजुसँग बिहा गरियो भने देवरलाई हानि नोक्सानी पुर्याइदिन्छ। त्यसो भएर यो विशाखा नक्षत्रको शान्ति गर्नुभएको हो भने केही पनि असर गर्दैन, नत्र भने यो विशाखा नक्षत्र परेको दिन शान्ति गर्नुहोस्। लग्न स्थानमा चन्द्रमा छ। लग्न स्थानको चन्द्रमाले नयाँ नयाँ खोज अनुसन्धान वैज्ञानिक बनाउँछ। दोस्रो स्थानमा कुनै ग्रह छैन। तेस्रो स्थानमा बृहस्पति छ। तेस्रो स्थानको बृहस्पतिले आफूभन्दा अगाडि पछाडि दाइ भाइ पनि हुन्छ, एक्लै हुँदैन। सानो कार्यमा आतालो नै ठुलो उद्योगपति बन्छ भनिएको छ। चौथो स्थानमा राहु, दशौं स्थानमा केतु छ। चौथो स्थानको राहु, दशौं स्थानको केतु कर्कट राशिमा मकर राशिमा बसेको राहु र केतुले चक्रवर्ती राजा बनाउँछ। चक्रवर्ती राजा भनेको अथाह धन सम्पत्ति दिन्छ। चौथो स्थानमा राहु, दशौं स्थानमा केतुले 8 या 12 भन्दा माथि पढ्न दिँदैन। मिहिनेत गरेर पढ भने डाक्टर बन्छ भनेको छ। विदेश गएर बसे विदेशी नागरिक हुन्छ, राजनीतिमा लागे मन्त्री बन्छ भनेको छ। चौथो स्थानमा राहु, दशौं स्थान केतुले अरबौं खरबौं धन सम्पत्ति अर्काले खाइदिन्छ। अब पुत्र नभएर खाइदिने कि त्यो आफूले विचार गर्नु। पञ्चम, छैटौँ, सातौँ, आठौँ, नौमा कुनै पनि ग्रह छैन। दशौं स्थानमा सूर्य छ। दशौं स्थानको सूर्यले टेक्निकल डाक्टर, इन्जिनियर, पाइलट नै बनाउँछ भनेको छ। 11औं स्थानमा चारवटा ग्रह छन्। 11औं स्थानको चारवटा ग्रहले कुल दीपक कुलको राजा बन्छ भनेको छ। राजा भनेको के? पढ्दै गएर एउटा दुईवटा विषयमा पिएचडी डिग्री गर्ने, जागिर खाएर उच्च अधिकारी बन्ने, कुनै मन्त्रालयको सचिव, उपसचिव, मुख्य सचिव बनेर प्रमुख हुने, राजनीतिमा लागेर मन्त्री बन्ने, अथवा विदेश गएर डिबी चिट्टा लडेर फ्री भिसा फ्री टिकटमा विदेशी नागरिक हुने भन्छ। अब 11औं स्थानमा बुध र मङ्गलले युनिभर्सिटीको लेक्चर बनाउँछ, म्याथ विषयको भन्छ। 11औं स्थानमा शनि र मङ्गल महाअग्नि योग छ। महाअग्निले सामूहिक दुर्घटना हुन्छ, शनि र शुक्रले लक्ष्मी योग महँगो गाडी चढेर हिँड्छ। बुध र शुक्रले सिनेमाको मालिक, घरको 2-3 ठाउँ घर हुन्छ, जग्गा जमिन हुन्छ। 11औं स्थानमा मङ्गलले इन्जिनियर बनाउँछ। 11औं स्थानको बुध र मङ्गलले राष्ट्रपति हुन्छ। राष्ट्रपति योगले देश राजनीतिमा लागे मन्त्री बन्छ भनेको छ। 12औंमा कुनै पनि ग्रह छ। अब तपाईँको छोरीको अब मैले भने यो डक्टर बन्ने नर्स बन्ने कुण्डली हो भने अब पढ्न सकेपछि एमबिबिएस डक्टर नै हुन्छ। अब कोही पैसा नहुनेको छोरो गरिब रहेछ भने ऊ के भन्छ, एचए अयब फार्मेसी, अब 15 महिने 18 महिने 3 वर्षे डक्टर बन्छ। डक्टर लाइन त त्यही हो। अब पैसा भएको धनाढ्यको छोरो छोरी के भन्छ, डाक्टर नै भन्छ, ठुलो एमडी भन्छ। त्यसो भएर कालसर्पयोग परेको छ तपाईँको छोरीलाई। राष्ट्रपति योगले पति सुख मिल्दैन। त्यसो भएर यो नौग्रहको शान्ति गर्ने हो भने नौग्रहको शान्ति गर्ने, 2 चोटिसम्म 3 चोटिसम्म एमबिबिएस डक्टरमा दिने, भएन 3 चोटिसम्म दिएर पनि भएन भने चाहिँ अमेरिका अस्ट्रेलियातिर लाग्ने। सकभर मैले त तपाईँहरूलाई के भन्छु भन्दाखेरिमा आफ्नै देशमा पढ्नुहोस् र प्रगति गर्नुहोस्, विदेशमा धेरै दुःख छ। अब हामीले कुरो नबुझेर हो कि अब पढे लेखेका मान्छेले कुरो नबुझेर हो, त्यो चाहिँ अब पढे लेखेका आधुनिक मान्छेले कुरो बुझ्ने हो। विदेशी शक्तिहरू र विदेशमा के छ नियम पद्धति भन्ने कुरा तपाईँको छोराछोरी अमेरिका अस्ट्रेलिया गयो, अब युके गयो, त्यहाँ गइसकेपछि तपाईँहरूलाई के भने विभिन्न सञ्जालमा त्यहाँको सरकारले फसाउँछ। तपाईँलाई पहिला $1000 कार्ड दिन्छ, त्यहाँबाट 6 महिना त्यहाँबाट गर्दै गर्दै जान्छ, त्यसपछि तपाईँलाई गाडी दिइदिन्छ, त्यहाँबाट तपाईँलाई किस्ताबन्दीमा घर दिइदिन्छ, त्यहाँबाट तपाईँ बाहिर उम्किन पाउनुहुन्न, तपाईँले लगानी आफ्नो देशमा ल्याउनै सक्नुहुन्न। त्यहाँ जति कमाउनुहुन्छ त्यहीँ लगानी हुन्छ, त्यहीँ सेटिङ हुन्छ। विदेशीहरूको बुद्धि र विवेक त्यति चलाकी हुन्छ। तर हाम्रो नेपालमा के छ थाहा पाउनु भएको छ? हाम्रो नेपालमा जसले धेरै पैसा कमाएको छ, जो धेरै धनी छ नि, विदेशतिर धकेलिरहेछ। यो जति अर्थमन्त्रीहरू हुन्छन्, जति ठुला व्यक्तिहरू हुन्छन् नि, नेपालमा कमाइयो राखियो भने भोलि बिहान केही समस्या आउँछ कि, भ्रष्टाचारको मुद्दा लाग्छ कि के हुन्छ भने विदेशतिर पेलिरहेको हुन्छ। विदेशको मान्छेले के हुन्छ भने आफ्नो देशमा आएर बसेको नागरिकले आफ्नो देशको पैसा आर्थिक बाहिर लानै दिँदैन। नेपालकोले के गर्छ, बाहिर राखिरहेछ बाहिर, अनि कहाँबाट नेपालमा विकसित र प्रगति हुन्छ हो। त्यसो भएर यो नेपालमा के हो भनेपछि नेपालीहरूले नेपालीलाई बुद्धि भुट्ने काम मात्रै हो। त्यसो भएर आफ्नै देशमा लगानी गरेर आफ्नै देशमा डक्टर बनेर पढेर सेवा गर्नु नै तपाईँको छोरीको राम्रो छ। अब त्यो अब आफूले विचार गर्नुपर्छ। अब हाम्रो त परापूर्वदेखि संस्कार कस्तो भयो र के भयो भन्दाखेरिमा विदेश जाने, विदेशमै घर किन्ने, विदेश नै बस्ने, सकभर नेपाल नआउने, जन्मभूमि जन्म दिने माता पिता जन्मेको भूमि नै बिर्सिदिने। यो परम्परा कसरी बस्यो भन्दाखेरि जब 2052 साल 62 सालदेखि यता आयो नि, त्यसपछिको संस्कार र त्यसपछिको राजनीतिक माहौलले नेपाली जनमानसमा ठुलो हलचल ल्याइदियो। के हो त भन्दाखेरिमा त्यसमा विकृति विसङ्गतिहरू बढी आए। विकृति विसङ्गतिहरू बढी आएर मानसिक सन्तुलन र मानिसको विचार र भावनामा विदेशै जानुपर्ने वातावरण बनाइदियो। कसले भन्दा नेकपा माओवादीले, त्यसपछि अरू पार्टीले, अहिलेको सरकारले पनि त्यही हो। आर्थिक अर्थतन्त्रमा पुलिस सेना आर्मीको निजामतीको कर्मचारीको तलब बढाइदिने, देशलाई खोक्रो बनाइदिने। त्यो भएको कारणले के छ भन्दाखेरि सकभर आफ्नै देशमा उन्नति प्रगति गर्नु आफ्नै देशमा राम्रो हो। अब नेपालीको के हुन्छ, माथि नैबाट बिग्रिरहेको हुन्छ सिस्टम। त्यसो भएर अहिलेको तपाईँहरू बच्चा जन्मिँदा बित्तिकै तपाईँ सोध्नुहोस् त, त्यो बच्चाले के भन्छ, बाबु तिमी ठुलो बनेपछि पढेपछि के गर्छौ भने म अमेरिका जान्छु, अस्ट्रेलिया जान्छु, क्यानाडा जान्छु, म त कोरिया जाने, म त जापान जाने, म त युके जाने, म त नेपाल बस्दैन भन्छ। त्यस्तो मनोभाव, त्यस्तो प्रवृत्ति र त्यस्तो छापहरू जनमानसमा दर्शकहरूमा पर्न गयो। यो कसले गर्दाखेरि भयो त भन्दाखेरि राजनीतिक कर्मीहरूले गर्दाखेरि। त्यसरी आर्थिक माहौल परिस्थिति बिग्रिन गएको, त्यसरी त्यसमा केही सुधार हुनुपर्छ भन्ने कुरा हो। यस्तै भन्दा रहेछ हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै तपाईँहरूकै चिनाको कुण्डलीमा यस्तै प्रकारको योगहरू पनि बनिरहेको हुन्छ र हामीले जस्तो कर्म गर्छौँ, जस्तो संस्कार हुन्छ र जस्तो हामीले कर्म गऱ्यौँ भने त्यस्तै हुन्छ। अब के छ त पद्धति भन्दाखेरिमा जस्तो जन्म दिने मातापिता, दाइ भाइ, दिदी बहिनी इष्टमित्र आफ्नो देशमै प्रगति गरिरहेछ, देशमै केही गरिरहेछ भने पो उसको मनस्थिति पनि होइन, यिनीहरूले यस्तो गरिरहेछन् भने म किन बाहिर जाने, आफ्नै देशमा प्रगति गर्नुपर्छ भन्ने कुरा हुन्छ। अब पहिल्यैबाट 20 वर्ष अगाडि 30 वर्ष अगाडिदेखि माहौल बाहिरै जाने बनेको छ त अनि के गर्छ मान्छेले? मनस्थिति, विचार, सिद्धान्त त्यस्तै बनाउँछ र बाहिरै जान खोज्छ। बाहिर जान खोजेपछि के हुन्छ त? पैसा पनि गयो, मान्छे पनि गयो, आर्थिक पनि लयो, सबै चिज गयो। अनि देशमा उन्नति प्रगति कसरी हुने हो? त्यस्तो प्रवृत्तिको हुन्छ। त्यसो भएर सकभर आफ्नै देशमा केही गर्ने हो। अब आफ्नै देशमा केही गर्ने वातावरण बनाइदिए बनाइदिने, काम गरेर खाने मान्छेलाई काम गरेर खान दिनु छैन, पढ्ने मान्छेलाई पढ्न दिनु छैन, अब केही उद्योग कल कारखाना गरेर खाने मान्छेलाई अर्कोले राम्रो गरेको छैन, अर्को बिगार्ने मान्छे 10 जना हुन्छ, एकजनाले राम्रो गर्यो भने अनि कसरी प्रगति हुने? त्यसो भएर विश्वका वैज्ञानिकहरूले, विश्वका ज्योतिषहरूले र विश्वको यो भूगोल तन्त्रले प्राणवायु भन्छ कि जब हामी पृथ्वीमा जन्म्यौँ भने अक्सिजन प्राणवायु हो। यो अध्ययन अनुसन्धान गर्दाखेरि नेपाल जस्तो देश कुनै राष्ट्रमा तपाईँहरू खोजेर पाउनुहुन्न। हावा, पानी, वन, जङ्गल र बनावट त्यस्तो हो। तर यहाँ त के भन्छ भने इच्छा शक्ति, राजनीतिक कर्मीहरूको इच्छा शक्तिहरू बिग्रेर भ्रष्टाचारमा, आर्थिक स्थिति परिस्थितिमा लोभ लालचमा फसेर बिग्रेको मात्रै हो। नत्र भने उन्नति प्रगति र विकास क्रममा विश्वमा पहिलो हिन्दू राष्ट्र सगरमाथाको देश, पशुपतिनाथ मन्दिरै मन्दिरको देश, गौतम बुद्ध जन्मेको देश, गौतम बुद्ध भगवान जन्मेको देश हो। पशुपतिको मन्दिर भएको शिवजी शङ्कर भगवानको हुम्ला मान सरोवरमा शिवजी विलय भएका हुन्। सत्ययुगको रामायणमा श्रीमद् भागवतमा लेखेको छ, हुम्लाको मान सरोवरबाट शिवजी विलय भएका हुन् भनेर नेपालको, जसलाई मान सरोवर भनिन्छ। त्यस्तो भूमि, त्यस्तो देश, राराताल, फोक्सुन्डो ताल, यस्तो प्रकृतिमय देशमा के हो त भन्दाखेरिमा यो सबै विकास कर्म र मनस्थिति भावनाहरू नेताले गर्दाखेरि बिग्रेर यो हुन पुगेको हो। त्यसो भएर कर्म गर्नुपर्छ आफूले, अर्काको भनाइमा लाग्नु हुँदैन, अर्काको विचार सिद्धान्त अर्काको खुट्टामा हिँड्नु हुँदैन। अर्काको खुट्टामा हिँड्यो भने मानिस के हुन्छ भने एकचोटि त लडिन्छ लडिन्छ, एकचोटि त उसले छोड्छ छोड्छ। त्यसो भएर यी प्रवृत्तिहरू हुन्छन्, आफ्ना चिनाका कुण्डली दिन दशा ग्रह हुन्छन्। हामीले त तपाईँहरूलाई के भन्यो भने तपाईँहरूले आफ्नो जीवन पद्धतिको बारेमा एकचोटि जानकारी लिनुहोस् न। तपाईँले व्यापार गर्न लेखाएको छ कि जागिर खान लेखाएको छ कि राजनीति गर्न लेखाएको छ कि ठेक्कापट्टा गर्न लेखेको छ कि बिजनेस व्यापार गर्न लेखेको छ कि कुन विषय पढ्न लेखेको छ, कुन फ्याकल्टीतिर जान लेखेको छ, विदेश जान लेखेको छ कि विदेशमा पनि त कर्महरू त हुन्छन्। यी सबै कुराहरू तपाईँ पृथ्वीमा लेखिएर आउनुभएको छ तपाईँले गर्भमा। ती गर्भमा लेखिएर आएका कुरा गर्भ, नर्क र स्वर्ग, यी तीन लोक छन्। यो तीन लोकमा हामी जीवन बिताउनुपर्छ। गर्भका कुरा, नर्कका कुरा र स्वर्गका कुरा। नर्क भनेको यो पृथ्वी हो। अहिले हामीले के छ, पृथ्वीमा बसिरहेका छौँ, राम्रा नराम्रा काम गरिरहेका छौँ, कसैको हत्या, कसैको हिंसा, कसैको लुट, कसैको ठग, कसैलाई केही गरिरहेका छौँ। यो के हो? नरक हो। यो जीवनमा नरक छ, यसलाई निन्दा गर्न सिक्नु। स्वर्गलोकमा के हुन्छ त भन्दाखेरिमा जे पनि पुण्य प्राप्त हुन्छ, स्वर्गलोकमा पुण्य प्राप्त गर्नको लागि धर्म गर्नुहोस् भन्छ। त्यसो भएर यी लोक छन्, गर्भ, नर्क र स्वर्गका कुरा। स्वर्गका कुरा गरेर साध्य पनि छैन, नर्कका कुरा गरेर साध्य पनि छैन, गर्भका कुरा गरेर साध्य पनि छैन। के को साध्य छ त, के छ त भन्दा कर्मका कुरा गर्नु पर्यो। हामीले के गर्दा राम्रो हुन्छ भन्ने हामी कता जानु पर्यो त? कर्मतिर लाग्नु पर्यो भनेर शास्त्रले भन्छ। यस्तै भन्दा दर्शन आजको ज्योतिष दर्शनको निर्धारित समय सिद्धिसक्यो भनेर हाम्रो प्राविधिक मित्रले जानकारी गराइसक्नु भएको छ। तपाईँहरू पनि स्वदेश विदेश विभिन्न दूर दराज कुना कन्दराबाट यो टेलिभिजन हेरेर ज्योतिष दर्शन कार्यक्रमलाई मन पराइदिएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदै तपाईँहरूको आजको दिन शुभ दिन, शुभ पल, शुभ समय बितोस्। साँचिरहनुहोस्, खुसी रहनुहोस्, शुभ आशीर्वाद। घरदेखि टाढाको यात्रा गर्दै हुनुहुन्छ भने शुभ आस्ति पन्था नसन्तु, तपाईँको यात्रा फलदायी होस्। आजको गति र तारिक अनुसार जन्मोत्सव मनाउने दर्शक अर्थ च्यानल दीर्घायु सुस्वास्थ्य प्रदान गरून् भन्दै हामी कार्यक्रमबाट बिदा लिन चाहन्छौँ। भोलि सोही समयमा ज्योतिष दर्शन कार्यक्रम लिएर तपाईँ सामु उपस्थित हुनेछौँ। तपाईँहरू पनि आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिर यावत कुराको बारेमा जानकारी लिन चाहनुहुन्छ भने वाट्सएप, भाइबर, इमो, बोतिम, मेसेन्जरमा सम्बन्धित गुरुको मोबाइल नम्बरमा फोन गरेर जानकारी लिन सक्नुहुन्छ। जहाँ रहनुहुन्छ स्वदेश विदेश विभिन्न दूर दराज कुना कन्दरामा हाँसिरहनुहोस्, खुसी रहनुहोस्। सम्पूर्ण दर्शकवृन्दहरूमा पशुपतिनाथले रक्षा गरून्। नमस्कार, धन्यवाद।